Snow Music Studio. Snow Music Studio.
माथि आकाश नदेखाउनु, अलि उज्यालो हुन्छ।
तथा शिवमना तमिल पोस्टका अध्यक्ष ज्यूको हाम्रो देवेन्द्र गुरुङ, उहाँको जुन धर्मपत्नी हिजो असामयिक निधन 9 बजेतिर बजे चिया खाना खाने चिया खाइसकेपछि र श्रीमान श्रीमतीले ढोका फर्कनेपछि उहाँलाई चाहिँ हाम्रो के अरे उहाँको धर्मपत्नीलाई चाहिँ अचानक हृदयघातले माथि उहाँ अचानक स्वर्गवास हुनुभयो। र त्यस दुःखद घडीमा शोक सन्तप्त परिवारप्रति धैर्य धारणा गर्न सक्ने शक्ति प्रदान गरोस् भगवान्सँग हामी यही प्रार्थना गर्दछौँ। र यस दुःख घडीमा हामीलाई साथ दिनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो टोल छिमेकीका साथीहरू र हाम्रा समाजका साथीहरू अनि हाम्रा इष्टमित्रहरू, हाम्रो गाउँबाट आउनुभएका आश्रित दाजुभाइ दिदीबहिनीहरू र खलुम्बे सङ्घका तर्फबाट पनि पूर्व हाम्रो भूतपूर्व प्रहरी महानिरीक्षक हेमबहादुर दोर्जे तमु उहाँले पनि हामीलाई साथ दिनुभएको छ। यस्तो दुःखद घडीमा उहाँ आइदिनु भएको छ। त्यसको लागि म सबैलाई यस्तो दुःखद घडीमा हामीलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हाम्रो देवेन्द्र गुरुङज्यूको धर्मपत्नी हाम्रो बिच हुनुहुन्न र उहाँ देवेन्द्र गुरुङको धर्मपत्नी चाहिँ ताउसरी गुरुङ र उहाँको छोरा शिवराज गुरुङ र बुहारी पार्वती गुरुङ, नाति आशिष गुरुङ, छोरी अन्जु गुरुङ हरू हुनुहुन्छ। र यस दुःखद घडीमा हामी कुनै न कुनै दिन हामी यस पृथ्वीमा जन्म लिएपछि कुनै न कुनै दिन हामीले यो धरती छोड्नै पर्ने हुन्छ। हामीलाई भगवान्ले कुनै न कुनै दिन हामीलाई पृथ्वीमा पठाइदिएको हुन्छ र पृथ्वीमा हामीले चाहेर पनि बस्न सक्दैनौँ र हामीले जान चाहेर पनि समयमा जान सक्दैनौँ। र भगवान्ले पृथ्वीमा कति दिन बस, कति दिन तिमी त्यहाँ बस भनेर एउटा आदेश दिएको हुन्छ। त्यो आदेश अनुसार हामीले यो पृथ्वी लोक छोड्नै पर्ने हुन्छ। त्यस कारणले यो नियम चाहिँ हामीले चाहिँ मान्नै पर्छ। यो प्रकृतिको नियम एक दिन हामी सबै जानै पर्छ। त्यो नियमलाई हामीले, भगवान्को नियमलाई हामीले मान्नै पर्छ। त्यस कारणले आज हाम्रो बिच देवेन्द्र गुरुङ मामाको धर्मपत्नी ताउसरी गुरुङ हाम्रो बिच नभए तापनि उहाँको आत्माले स्वर्गमा शान्ति पाओस्, उहाँले धेरै दुःख नपाओस्, जे होस् उहाँ स्वर्ग लोकमा राम्रोसँग बस्नुहोस् भनी हामी कामना गर्दै एक मिनट उहाँको आत्मालाई श्राद्ध।